दर्शक महानुभाव, आज हामी कला क्षेत्रका एउटा लोकप्रिय कलाकार गुमाएका छौँ। कोरोना भाइरसको सङ्क्रमणबाट शम्भु थापा बखते आज हामी माझ रहनु भएन। शनिबार बिहानै 4:40मै उहाँको निधन भएको थियो। पछिल्लो 18 दिन यता उहाँको अस्पतालमा उपचार भइरहेको थियो र अन्ततः उहाँले कोरोनालाई जित्न नसक्दा दुःखद निधन भएको थियो। अहिले यतिखेर शनिबार दिउँसो नै उहाँको शवको अन्त्येष्टि गरिएको छ विद्युतीय शवगृहमा, पशुपति आर्यघाट विद्युतीय शवगृहमा उहाँको शवको अन्त्येष्टि गरिएको छ। विशेष गरी कोरोना सङ्क्रमणबाट मृत्यु भएकाको शव नजिकबाट परिवारसँगै अन्य कसैले पनि बुझ्न पाउँदैन। त्यसैले पनि अहिले यतिखेर तपाईँ देख्न सक्नुहुन्छ पशुपति परिसरमा अनेकै लोकप्रिय कलाकार, उहाँका सहकर्मी कलाकारसँगै आफन्तजनहरूको भिडभाड छ। तर सबभन्दा टाढा गेट बाहिरै उहाँहरूलाई गेट बाहिरैबाट फुल चढाउनका लागि दिइएको थियो, तर नजिकबाट भने दिइएको छैन। अहिले शम्भु थापाको परिवार, त्यसै गरी पछिल्लो समय लोकप्रिय टेलिश्रृङ्खला हल्का रमाइलोका अन्य कलाकारहरूको पनि उपस्थिति देख्न सक्छौँ। मरिचपान श्रेष्ठ, बल्छी धुर्वे लगायत अन्य थुप्रै कलाकारहरू पनि यहाँनिर उपस्थित छ भने धेरै कलाकारको भने उपस्थिति छैन, किनकि कोरोना सङ्क्रमणको समयमा सकेसम्म यसरी भिडभाड नगरौँ भनेर नेपाल सरकारले आग्रह गरिरहेको अवस्थामा कलाकारहरूले त्यो ध्यान दिएको पनि हुनसक्छ। दर्शक महानुभाव, यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि आज सामाजिक सञ्जाल, विशेष गरी आजको सामाजिक सञ्जालभरि शम्भु थापालाई श्रद्धाञ्जली दिनेको भनौँ धेरै लर्को नै देखिन्छ। एउटा राम्रो कलाकार कला क्षेत्रले गुमाएको छ, मिलनसार मेहनती कलाकार गुमाएको छ। उमेरले 50 भन्दा बढी नाघिसक्नुभएका शम्भु थापा पछिल्लो समय धेरै टेलिश्रृङ्खलामा पनि आबद्ध हुनुहुन्थ्यो। हामीले यसअघिको रिपोर्टमा तपाईँलाई जानकारी गराएका छौँ। कलाकार शम्भु थापा पछिल्लो समय हल्का रमाइलो सँगै योभन्दा अगाडि मेरी बासै, भद्रगोल, अतिभो लगायतका टेलिश्रृङ्खलामा पनि आबद्ध हुनुहुन्थ्यो भने उहाँले नेपाली चलचित्रहरूमा पनि काम गर्नुभएको छ। र केही समय अगाडिको कुराकानी गर्दा महासञ्चारलाई निर्माण गर्ने मदनबहादुर, हरिबहादुर लगायत थुप्रै टेलिश्रृङ्खलामा पनि उहाँको जीवन्त अभिनय रहेको छ। आज हरिवंश आचार्य लगायत थुप्रै कलाकारले, सयौँ कलाकारले आज उहाँको मृत्युको खबर सुनेपछि श्रद्धाञ्जलीका शब्दहरू सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको छ। अहिले यतिखेर दिउँसोको, शनिबार दिउँसोको 1 बजे उहाँको पार्थिव शरीर अन्त्य गरिएको छ। विद्युतीय शवगृहबाट उहाँको पार्थिव शरीरको अन्त्य गरिएको हो र अगाडि नै जानकारी गराइसकेका छौँ। कोरोना सङ्क्रमणबाट मृत्यु भएका कारणले उहाँलाई अहिले उहाँका अन्य कसैलाई पनि परिवारजन होस् अथवा अन्य सहकर्मी, फ्यान, फलोवर कसैलाई पनि नजिकबाट भेट्न दिइएको छैन। कोरोना सङ्क्रमणबाट निधन भएका कारणले उहाँलाई टाढा राखिएको हो। दर्शक महानुभाव, तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। आज शनिबार बिहानै 4:40 जाँदै गर्दा कोरोना सङ्क्रमणबाट शम्भु थापाको निधन भएको थियो। अन्ततः यो कोरोनालाई जित्न नसक्दा गर्दा नेपाली कला क्षेत्रमा एउटा ठुलो दुर्घटना भएको हामी बुझ्न सक्छौँ। थुप्रै कलाकारको आँखामा आँसु पनि छ। विशेष गरी कोरोना सङ्क्रमणबाट मृत्यु हुने योभन्दा अगाडि पनि केही कलाकारको मृत्यु भइसकेको थियो भने दिनौँ अहिले पनि 20 देखि 30 जना मानिस नेपालबाट मृत्यु भइरहँदाखेरि केही कलाकारहरू पनि गुमाउनु परेको छ। आर्टिस्ट खबर सँगै आर्टिस्ट खबर परिवार र सम्पूर्ण दर्शकको तर्फबाट शम्भु थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।